नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21को निर्वाचन र निर्वाचनको सङ्घारमा भए गरेका विभिन्न किसिमका घटना परिघटना र यसले निर्वाचनलाई प्रभाव पार्न सक्ने विषय र अब 19 गते चन्द्रग्रहण, त्यो चन्द्रग्रहणले पार्न सक्ने असरका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। र यही बेला मध्यपूर्वमा लडाइँ मच्चिएको छ र त्यहाँ बस्ने नेपालीहरूको पनि अवस्था एकदमै त्रासदीपूर्ण बनेको छ। इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेपछि इरानले अमेरिकाका इलाई राष्ट्रहरू दुबई, कतार, साउदी, कुवेतमा आक्रमण गरेको छ र त्यहाँ हाम्रा थुप्रै नेपालीहरू छन्। त्यहाँ स्थिति भयावह छ। खमेनीको मृत्यु भइसकेपछि इरानले यसको बदला लिन खोजिराखेको छ। अब यो बिचमा विश्वमा अथवा मानव जगतमा यसले के असर पार्न सक्छ, के प्रभाव पार्न सक्छ, चुनाव मात्रै होइन अब आउने मानव जातिको भविष्य के हुन सक्छ, यिनै विषयमा केन्द्रित भएर हामी गुरु गोविन्द सापकोटासँग चुरो कुरोको चुरो बहसमा जुटेका छौँ। त्यसका निमित्त म गुरु गोविन्द सापकोटालाई चुरो बहसमा स्वागत गर्छु। उहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
अब आज अलिकति नेपालको भन्दा अझै माथि उठेर कुरा गरौँ, मानव जातिकै कुरा गरौँ। अमेरिकाले इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गरिसकेपछि त्यहाँ थुप्रा विनाशक हतियारहरू त छन्। खमेनीले झन्डै 37-38 वर्ष सत्ताको नेतृत्वमा बसेर आज उनी दयनीय अवस्थामा मृत्युवरण गर्ने अवस्थामा पुगे। इरान एउटा शक्ति हो, अमेरिकाका विरुद्ध लड्दै आएको थियो। यसले मानव जातिको भविष्यमा के कस्तो असर पुर्याउनेछ? नेपालभन्दा विश्व जगतकै कुरामा म केन्द्रित भएर गर्न चाहे, लडाइँ विनाशका घटनाहरू अत्यधिक मात्रामा बढ्न थालेका छन्। तपाईँले के देख्नुहुन्छ सम्भावना? तपाईँ साधक पनि हो, तपाईँ साधना पनि गर्नुहुन्छ, होम पनि गर्नुहुन्छ, जप ध्यान पनि गर्नुहुन्छ। यी सबै कुरालाई जोडेर हेर्दा मानव जातिको भविष्य के देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, अहिले हामी एकदम जटिल अवस्थामा छौँ। मानव सभ्यता नै जटिल अवस्थामा परिसकेको अवस्था छ र अहिलेसम्म चाहिँ एउटा मैले देखेको प्रविधिको पनि अन्तिम चरणमा पुगेको अवस्था छ। किन भन्दा यो प्रविधिहरूले मानव जातिलाई ठुलो सङ्कटमा ल्याइसकेको छ। प्रविधि मानव जाति चाहिँ श्रम बढी गर्नुपर्ने र प्रविधिलाई कम उपयोग गर्नुपर्ने थियो। मानव जातिले प्रविधिलाई बढी उपयोग गरेर श्रम चाहिँ कम गर्ने कारणले मानव जाति आफै सङ्कटमा परेको एउटा कुरा। दोस्रो कुरा के रहेछ भने विश्वका घटनाक्रमलाई अध्ययन गर्ने हो भने विभिन्न चाहिँ बेलामा विभिन्न शक्ति चाहिँ सञ्चय भएर अर्को देशमा चाहिँ शक्ति सर्ने बेला हुँदो रहेछ। चाहे पहिलो विश्वयुद्ध हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हेर्नुहोस्, अहिलेको विश्वयुद्धलाई चाहिँ एउटा तयारीको अवस्थामा देखिन्छ र धेरै मानवहरू चाहिँ मानवको उत्पत्ति बढी भयो र खपत कम भएको कारणले अब चाहिँ यो विश्वले प्रकृतिले नै एउटा मानवलाई चाहिँ सन्तुलनमा ल्याउने तयारीमा छ। र जहाँसम्म लाग्छ अहिले मध्यपूर्वको कुरा गर्नुभयो, मध्यपूर्वको कुरा गरिरहँदा अहिलेसम्म अमेरिकाले विश्वमालाई दबदबामा राखिरहेको अवस्था छ। अमेरिका अब आफै त्यो दबदबाबाट चाहिँ हटेर ब्याक हट्नुपर्ने, पछाडि हट्नुपर्ने अवस्था छ, जसले अबका केही समयभित्र धेरै ठुलो क्षति गराउँदैछ। यो मानव जाति नभई पनि प्राकृतिक र हामीले चाहिँ चलाइरहेका उपकरणहरू कुनै पनि रहलान् जस्तो हामीलाई लागेको छैन, पहिलो नम्बरमा। दोस्रो नम्बरमा के छ भने मान्छेले गरेका गल्तीहरू के हो भने प्रकृतिलाई नै बढी दहन गर्यो मानवले, जसको कारणले प्राकृतिक प्रकोप पनि यही बेलामा छ। भूकम्प जस्तो अव्यवस्थित वर्षाहरू, आँधीबेरी सबैले एउटा चाहिँ ठुलो क्षति गराउँदैछ। विश्वमा केही वर्षभित्र धेरै ठुलो मानवको क्षति हुँदैछ, जुन चाहिँ मानव जातिले नै कल्पना गरेभन्दा बाहिर गएको अवस्था छ। जस्तो हामी कहाँ युद्धका कुरा गर्ने हो भने शिव पुराणदेखि लिएर हरेक पुराणलाई अध्ययन गर्ने हो भने विभिन्न कालखण्डमा मानव उत्पत्ति सँगसँगै विनाश सँगसँगै आएको छ, दुइटै सँगसँगै आएको छ। तर यहाँ अन्तिम चरणमा आउँदा चाहिँ के देखियो भने एउटा देशले अरू देशहरूलाई चाहिँ कभरिङ गरेको र उनीहरूको उसको माताबाट बाहिर जान खोज्यो भने त्यसलाई सिद्ध्याएको अवस्था छ। चाहे इजरायल हेरौँ, चाहे इरान हेरौँ, इराक हेरौँ, जसले राष्ट्रवादीको मुद्दा बोक्छ, राष्ट्रियताको मुद्दा बोक्छ, उसलाई चाहिँ आफ्नो दबदबामा आएन भने त्यसलाई समाप्त पार्ने जुन ऊ छ, प्रक्रिया छ, यो अन्तिम चरणमा पुग्दैछ।
भनेको यही लडाइँबाटै अन्तिम चरणमा जाने हो। इरान र इजरायल अमेरिकाको बिचको लडाइँ नै अन्तिम लडाइँ बनेर विश्वयुद्धमा जाने तपाईँले सम्भावना देखे हो?
यो त अस्ति नैदेखि सुरु भयो उमेश सर, यो चाहिँ यही तरिकाले जाने हो, जान जस्तो
होइन, त्यो ग्रह गोचर होइन, अब धर्मशास्त्रले के भनिरहेछ खासमा? अहिले जसरी विश्वव्यापी रूपमा यो वितण्डा मचिरहेछ, यस्तो त पहिला पनि लडाइँ चल्थ्यो। इराकमा पनि अमेरिकाले आक्रमण गरे हो, भियतनाम र अमेरिकाको लडाइँ नै परे हो, होइन? अफगानिस्तानमा पनि अमेरिका आएर वार गरेकै हो। योभन्दा के मानेमा फरक छ त?
त्यो धेरै फरक छ उमेश सर। त्यतिखेर अर्थतन्त्र अमेरिकाको बलियो थियो, उसले जसलाई भन्यो त्यसलाई मात्रै चाहिँ वार गरिरहेको अवस्था थियो। अहिले लगभग लगभग विश्वको अर्थतन्त्र कोभिडपछि चाहिँ कोल्याप्समा छ, अर्थतन्त्रै चाहिँ पुरै गिरेको अवस्थामा छ। र अहिले हेर्ने हो भने युद्ध त्यो चारवटा देश पाँचवटा देश मात्रै होइन, यता हाम्रो छिमेकी देशमा पनि त्यो युद्ध चलेको अवस्था छ। अफगानिस्तान र पाकिस्तानको युद्ध पनि चलेको अवस्था छ। र तपाईँको त्योभन्दा पछाडि अहिले भदौपछिका जुन केसलाई घटनालाई हेर्ने हो भने, जेनजी आन्दोलनका केसहरूलाई हेर्ने हो भने विश्वमा त्यस्ता घटनाहरू घटिरहेको अवस्था छ नि, होइन र? मानव जाति नै एउटा सङ्घारको चाहिँ चिराफेरामा छ। ऊ के भन्छ भने स्वतन्त्र गरिरहँदा अर्काको स्वतन्त्रता खोज्नुहुन्न भन्ने थाहा छैन कि ऊ आफू चाहिँ जहिले पनि त्यो कुरालाई चाहिँ अरूलाई चाहिँ दबाउनै पर्छ भन्ने पक्षमा छ मानव। त्यो मानव दबाउनु पर्छ भन्ने पक्षमा गइसकेपछि उनले के गर्छ भन्दा मैले त अरूलाई दबाउँदा अर्काले नि मलाई दबाउँछ, त्यो स्वाभाविक कुरा हो। र अहिले चाहिँ के हो भने अर्थतन्त्र पनि ओह्रालो लागेको र जुन तरिकामा अमेरिका हिजो जुन इभेन्टमा उभिएको थियो अहिले त्यो इभेन्टमा अमेरिका नरहेको अवस्था छ, जसले गर्दा चाहिँ अब स्थिति अलिकति भयावह अवस्थामा देखिन्छ विश्वकै।
विश्वकै।
किन भन्दा अर्थतन्त्र पुरै पुरै ओह्रालो लागेको अवस्थामा छ।
अहिले
अहिले तपाईँको चाहिँ सुन अथवा चाँदी धातुमा चाहिँ अर्थतन्त्र भएको अवस्था छ। हामीले चलाउने चिजहरूले मात्रै अब दिँदैन, उत्पादन क्षेत्र विश्वको कमजोर हुँदै गएको छ। खाद्यान्न उत्पादन कमजोर हुने बित्तिकै त्यो अब लडाइँ भनेको खाद्यान्न र पानीको लागि हुने हो। अनि अर्को चाहिँ के हो भने पृथ्वीको टेम्परेचर पनि एकदमै बढ्ने अवस्था देखाएको छौँ हामीले। त्यो चाहिँ हामीले कल्पनाभन्दा बढी टेम्परेचर बढ्न सक्ने सम्भावना यो केही समयभित्र यो हाम्रा ग्रहका प्रभाव प्रविधिले त त्यो देखाइसकेको छ र साइन्सले पनि त्यो चाहिँ पुरा प्रुभ गरिसकेको छ। किन भन्दा मानव उत्पादनले गरेको प्राकृतिक वार चाहिँ केमा गर्यो भने जङ्गल र नचाहिने कुराको उत्पादन बढी गरेको कारणले त्यो ग्यासले गर्दाखेरि एउटा चाहिँ नयाँ सिराबाट जाँदैछ। र अर्को घटनाक्रम के देखाउँछ भने एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ विश्वास नगरेको अवस्था छ अहिले। जस्तो तपाईँको घटनाक्रमलाई हेर्ने हो भने अमेरिकाले मान्छे उत्पादन पनि उसैले गर्ने, राष्ट्रियता पनि उसैले जगाउने र समाप्त पनि उसैले गर्ने काम गरिरहेछ। जस्तो
किन यस्तो भयो, के कारणले यस्तो भयो त?
उसलाई आफ्नो वर्चस्व र आफू शक्तिशाली छु भन्ने घमण्ड हो त्यो। अमेरिकाको घमण्डले गर्दा विश्वको मानव अहिले सङ्कटमा छ।
अब वर्चस्व र शक्ति पनि रहेछ। फेरि भेनेजुएला जो रुस र चिनको अत्यन्तै सहयोगमा थियो, निकट थियो, व्यापार, तेलको व्यापार भेनेजुएलासँग रुस चिनले गरिरहेको थियो। अहिले भेनेजुएला पर्दाखेरि कसैले हेरेन, चिनले कुखुरा चल्लो टिप्या जसो टिपेर गयो। आखिर पर्दा त कोही हुन्न रहेछ नि त साथी। अनि अहिले खामेनीको त 37-38 वर्षदेखि इरानमा सर्वोच्च धर्मगुरु भएर शासन सत्ता चलाएर बसिरहेका खामेनी आज विभत्स रूपमा मारिए। यस्तो हुँदा पनि हिजो तेरो साथमा छौँ है हामी भन्ने त कोही हुँदैन रहेछ नि त। जसलाई पर्छ उहिले पर्दो रहेछ, सकिँदो रहेछ नि त। सक्यो, अब लडाइँ सकियो अथवा फेरि अरू केही हुनसक्छ त?
लडाइँ सकिएको छैन, भर्खर सुरुवात हो यो। यस्ता लडाइँ त कति देखिन्छौँ हामीले, कति हुन्छ देखिन्छ र कति लडाइँहरू हामीले भोग्न पनि बाँकी छ सर। जस्तो यो चाहिँ सुरुवात मात्र हो। अहिले ग्रहको प्रभावले हामीले यो हुन्छ भनेर पहिलेदेखि नै एउटा आँखालाई निकालेको अवस्था
अहिले ग्रह चाहिँ कस्तो चलिरहेछ, के चलिरहेछ, किन यस्तो चलिरहेछ?
होइन। विश्वको ग्रहको यो चाहिँ प्रकृतिक सँगसँगै ग्रह पनि मेल खान्छ हामी कहाँ, धर्मले नै यसलाई ब्यालेन्स गरेको हुन्छ। हिजो चाहिँ के थियो भने तपाईँको चाहिँ कतिपय विकासहरू चाहिँ वायु तत्व यानबाट गरिएको, जस्तो मन्त्र साधनाबाट गरिएका विकासहरू थिए, त्यो बेलाको छुट्टै पाटो थियो। अहिले चाहिँ मान्छेले सिधै प्रकृतिलाई वार गर्यो कि र त्यो मेल खान चाहिँ कहाँ छ भने ग्रहसँग मेल खान गएको छ। जस्तो हामीले चाहिँ योभन्दा अगाडि यो हप्ताभित्र केही न केही दुर्घटना हुन्छ भनेर भन्यो, त्यो दुर्घटना भयो, त्यसले चाहिँ त्यो दुर्घटनाले विश्वलाई एउटा दुर्घटनामय बनाइरहेछ। अहिले पनि त्यो ठाउँ ठाउँमा त्यो घटनाहरू घटिरहेका छन्। त्यो चाहिँ ग्रहका प्रभाव पनि भए र ग्रहले प्राकृतिक तालमेल चाहिँ बनाएर ल्याइरहेछ कि। तपाईँको अहिले हामीले के कुरा हेर्नुपर्छ भने आज इजरायलमा अथवा इराकमा अथवा कहीँ पनि राष्ट्रवादी नेता छ भने त्यो नेतालाई मार्नलाई विदेशीले चाहिँ मारिदिएको अवस्था छ। पहिला चाहिँ त्यहाँ नेपाली जनता बोल्दैन होइन, के अरे त्यहाँ चाहिँ जनता बोलेको अवस्था छैन। पछि गएर त्यसको फोटो राखेर चाहिँ ऊ चाहिँ राम्रो नेता थियो भन्ने कुरा चाहिँ देखाउँछ अहिले। जस्तो अहिले पनि यहाँ हेर्ने हो भने के हो भने राष्ट्र संस्थाले यो देशलाई उ गरेको छ, तर राष्ट्र संस्थाको पछाडि जनता लागेको छैन, पार्टीको पछाडि जनता लागेको छ। भोलि त्यसको विनाश भइसकेपछि आउने ठाउँ चाहिँ कहाँ भने राष्ट्र संस्था हो। जस्तो सद्दाम हुसेनलाई मारियो, सद्दाम हुसेन मारिँदा त्यहाँ कोही बोलेन नि होइन त्यतिखेर। अहिले सद्दाम हुसेनको जति शासन राम्रो कसैको थिएन भनेर भनिएको छ अवस्था छ नि। र इरानको कुरामा नि इरानमा जनताको लागि त्यहाँभित्र त धेरै गरेको भएको कारणले उसको विरुद्ध कोही थिएन नि, थियो त थिएन नि। जस्तो अस्ति चाहिँ तपाईँको त्यत्रो आन्दोलन गराउँदा पनि उसको चाहिँ विरुद्ध कोही नभएको अवस्था छ होइन। अहिले मारियो, अब मारिएसकेपछि त्यहाँको जनताले केही न केही एक्सन त लिन्छ होला। किनभने राष्ट्र भनेको जनता र राष्ट्र नङको एउटै चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ। यहाँ चाहिँ के गरियो भने दुइटैलाई अलग बनाइदिने कोसिस गरियो। त्यो गरिएको कारणले आएको समस्या हो सर यो।
जस्तो यो लडाइँ सकिएर अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा त्यहाँ खामेनी सर्वोच्च धर्मगुरु खामेनी मात्रै मारिएका छैनन्, हवाई आक्रमणमा इरानका प्रधान सेनापति र रक्षा मन्त्री सहित उच्च सैन्य अधिकारीहरू पनि मारिएको पुष्टि भइसक्यो। अब यस्तो स्थितिमा उच्च उच्च विशिष्ट मान्छेहरू मरिसकेपछि फेरि कसरी लड्न सक्ला, कसरी उठ्न सक्ला? सैन्य संरचना ध्वस्तै पारिदिइसक्यो होला अमेरिकाले, गाह्रो छैन?
त्यो गाह्रो छैन। अहिले अमेरिका मात्रै शक्तिशाली छैन, अमेरिकाका केही बेस क्याम्पहरू पनि उडाएको अवस्था देखिन्छ हेर्दाखेरि होइन। बाहिर त अब विभिन्न मिडियाहरूले विभिन्न प्रचार गरिरहेका छन्। जस्तो एकैचोटि तपाईँको चाहिँ 4-5वटा कन्ट्रीमा अमेरिकाका भएका बेस क्याम्प एयरवेजहरू हानेको अवस्था छ, त्यहाँ उडानै रद्द भएको अवस्था छ। अब यसले त्यहाँ चाहिँ केही प्रतिकार त लिन्छ नै यसले होइन। अहिले तपाईँको लडाइँ भनेको के हो भने अब म गलत छैन भने धार्मिक युद्धको सुरुवात भयो
विश्वमा।
किन भन्दा क्रिस्चियन मुस्लिम, क्रिस्चियन क्रिस्चियन बिचको द्वन्द्व र मुस्लिम मुस्लिम बिचको द्वन्द्व हुनेछ अब। किन भन्दा यो ठुलो क्षति हुन्छ। केही वर्षभित्र विश्वका 50भन्दा माथि चाहिँ 50% भन्दा माथि मानवीय क्षति देखाएको छौँ हामीले। त्यो एकदम खतरनाक अवस्था छ। किन के को लागि लडाइँ गर्दैछन् त भन्दा अस्तित्वको लागि, आफ्नो अस्तित्व जोगाउन लागि, अरू केही होइन। तपाईँ आज विश्वको मानव मारिरहेछ, जुन ठाउँमा चाहिँ अमेरिकाले बम हान्यो त्यहाँ बालबालिका मरेका छन्, त्यहाँ मानव अधिकारको उल्लङ्घन भयो कि भएन होला हिसाब गर्नुहोस्। जुन मानव अधिकारको दुवाई गर्छ अमेरिका होइन, किन हान्यो त, के का लागि हान्यो त इरानलाई भन्ने कुरा गर्ने हो भने सिर्फ आफ्नो घमण्ड र त्यहाँको खनिजको चाहिँ खनिजमाथिको आफ्नो वर्चस्व जगाउनलाई, विश्वमा भएका खनिज आफ्नो देशले आफूले उपयोग गर्न पाउने कि नपाउने भन्ने प्रश्न चिन्ह खडा भइसकेको छ। जस्तो तपाईँको भेनेजुएलामा चाहिँ के को लागि गर्यो त भन्दा तेलको लागि गर्यो। तपाईँको अफगानिस्तान के को लागि हान्यो त भन्दा बुद्धका मूर्तिहरू जहाँ थिए त्यहाँ स्टोनहरू थियो, त्यो स्टोन बुद्धका मूर्ति जुन दिन भट्टाइयो त्यो दिन त्यो स्टोनहरू देखियो, त्यो स्टोनको लागि र त्यो खनिज लिएर गइसकेपछि अहिले अमेरिकाले अफगानिस्तान हेर्दैन। अमेरिका भनेको यस्तो चिज हो, पावरको लागि उसले चाहिँ हरेक कुरालाई आफ्नो हातमा लिनको लागि लडाइँ लडिरहेछ। र सधैँ मैले एउटा शब्द भन्ने गरेको छु, लेख्ने पनि गरेको छु, पद, पावर, कुर्सी र शक्तिको घमण्ड धेरै समय टिक्दैन त्यो क्षणिक हो। र अबको पावर भनेको अमेरिकाबाट अन्तै सर्दैछ। त्यो सर्ने क्रममा ठुलो चिज लड्दाखेरि केही न केही विनाश गराउँछ। जस्तो तपाईँको चाहिँ विश्वयुद्धमा भएका पावरहरू सेयरिङ हुँदै हुँदै आएको छ नि होइन र, युकेबाट सेयरिङ भयो, यता जर्मनबाट सेयरिङ भयो, अहिले गएर अमेरिकाको यो चाहिँ मानवको पावर सेयरिङकै बेला हो।
त्यो सेयरिङले कति चाहिँ क्षति गराउँछ, त्यो सर्दै गर्दा कति क्षति गराउँछ, यसको आँकडा कसैले पनि कल्पना गरेको छैन उमेश सर।
अनि अमेरिकाको अब अधिपत्य कायम रहँदैन?
मलाई जहाँसम्म लाग्छ रहँदैन, मैले देखाएको छैन।
अब यत्रो गरिरहेछ वितण्डा,
अनि त्यो वितरण गर्नु त हो नि, ठुलो चिज ढल्दाखेरि धेरै कुरा क्षति त गराउँछ नि उमेश सर। प्रविधिहरू अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ प्रविधि नै एउटा कोल्याप्स हुने अवस्थामा छ, प्रविधि नै अन्तिम चरणमा छ जस्तो लाग्छ मलाई। मैले जुन तरिकाले देखिरहेको छु, टेम्परेचरको जुन तरिकाले हाई पावरमा जाँदैछ त्यो टेम्परेचरले नै प्रविधि ध्वस्त बनाउने हो कि, अथवा लडाइँ लडिरहँदा भोलि चाहिँ ती साइन्टिस्टहरूको भिडन्त हुँदै गर्दाखेरि सेटेलाइटहरू ध्वस्त हुने हो कि होइन, एउटामा अर्कोसँग चाहिँ कनेक्ट भइरहँदा हामीसँग भएका उपकरणले हामीलाई नै ध्वस्त बनाउने हो कि, त्यो ठ्यान छैन उमेश सर।
भनेपछि यस्तो अवस्थाबाट गुज्रिरहेको छौँ। हाम्रो देशको अवस्था चाहिँ के देख्नुहुन्छ तपाईँले? हामी चुनावमा जाँदैछौँ, फागुन 21 गते चुनाव छ। अब अहिले मध्यपूर्व अथवा खाडी युद्ध त्यसरी अगाडि बढिरहेछ, जुन कुरासँग हाम्रो अर्थतन्त्र प्रष्ट जोडिन्छ। हामी चुनावको सङ्घारमा छौँ। हाम्रो चुनाव निर्धारित समयमा हुने कुरामा अब केही शङ्का उपशङ्का गर्न सकिन्छ? 21 गते चुनाव।
म अहिले एउटा कुरामा हाम्रो देशको बारेमा एकदम चिन्ता लाग्न थालेछ उमेश सर। हामी अन्तिम अवस्थामा छौँ र जुन तरिकाले अगाडि बढेको छ, यहाँ कसलाई विज्ञ भन्ने, कसलाई चेतनशील भन्ने, कसलाई राजनीतिज्ञ भन्ने, कोसँग क्षमता कति छ भन्ने, कसलाई चाहिँ तपाईँको प्रशासन विज्ञ भन्ने, कसलाई चाहिँ साइन्टिस्ट भन्ने, मैले छुट्याउन नसकेको अवस्था छ अहिले। हामीले हेर्दै गर्दाखेरि यो चुनाव अस्तिको आन्दोलनपछि नेपालमा कुनै पनि व्यवस्था छैन अहिले। म मेरो आफ्नो आँकडा हो यो, मेरो व्यक्तिगत धारणा हो।
तपाईँको व्यक्तिगत धारणा हो यो, तर तपाईँले त्यो मान्न पाउनुभयो, तर त्यो मान्न पाए पनि अरू त्यो स्वीकार्न तयार छैनन् के
सुन्नु न, त्यो स्वीकार्नु नस्वीकार्नु भन्ने कुरा उनीहरूको आफ्नो कुरा हो। किन छैन भने सर, यो व्यवस्थालाई आवश्यकता छैन भनेर नेपाली जनताले सबै कुरा खरानी बनाइदियो होइन। त्यो जनताले न चुनाव खोजेको थियो, न तपाईँको चाहिँ यो देशमा मन्त्री खोजेको थियो। त्यो जनताले खोजेको कुरा अहिले पनि त्यो समूहले पाएको अवस्था छैन, पहिलो नम्बर। दोस्रो नम्बर, यो चुनाव तिन चारवटा कुराले घातक छ। भोलि चुनाव हुन सक्ला नसक्ला त्यो छुट्टै पाटो हो सर। एउटा हाम्रो चाडसँगै चुनाव छ। अब यो देशमा विज्ञ किन छैन भन्यो भने त्यो चुनाव गराउँदा के के कुरा पर्छ, के के कुरालाई अध्ययन गर्नुपर्छ, त्यो नगरिकन चुनाव गराइएछ। मौन अवधिभित्र हामीसँग ठुला चाड परेको छ, जुन चाड चाहिँ मौन अवधिले रोक्न सक्दैन। पहिलो होली होइन।
भनेको होली।
अर्को के हो भने संविधानले नचिन्ने प्रधानमन्त्रीले चुनाव गराउँदै हुनुहुन्छ। दुई पहिले एकछिन उमेश सर, पुरानो कुरामा मेरो विश्लेषण मैले गर्न नपाउने, म पुरानो कुरा फर्केकै होइन, तपाईँको कुरालाई मैले जवाफ दिनुपर्छ कि सर।
तपाईँ त्यो फेरि पुरानो कुरामा नफर्किनुहोस् के।
अर्को तपाईँको निर्वाचन आयोग त नियुक्त गर्न नसक्ने सरकारले चुनाव गराउँदैछ, दोस्रो कुरा। तेस्रो कुरा, सेना र राजनीतिक दलको ठुलो चुनाव चाहिँ बहिष्कार गर्ने शक्तिलाई बाहिर राखेर चुनाव गराउँदैछ। हामीले हिजोदेखि वकालत के गरे भने गोलमेल सम्मेलनको वकालत गऱ्यौँ। सबै समूहलाई एक ठाउँ राखेर छलफल गरिदिए भए के बिग्रिन्थ्यो? त्यो गर्न सक्ने अधिकार थियो नि उहाँसँग, होइन र? चाहे को थियो त्यो व्यक्ति। आज तपाईँ हिजो हामीले चाहिँ गणतन्त्र घोषणा गरिरहँदा हिजो भएका 5 बुँदे सहमतिका कार्यान्वयन गर्नु पर्दैन, पर्छ नि। हिजो त्यहाँ धोका भएको छ। आज त्यो गोलमेल सम्मेलन हिजो सरकारले एक ठाउँ बसेर ल तपाईँहरूलाई मैले के गर्नुपर्छ गर्नुपर्छ भनेर सबै राखेर सम्मेलन गरेर उहाँले छोड्नु भएको, त्यो कुरा किन नगरेको भन्ने मात्र हाम्रो गुनासो हो। अर्को कुरा तपाईँले जसरी भन्नुभएको छ, हामीले देखेको कुरा चाहिँ अर्को एउटा के हो भने 23 गतेभन्दा खतरनाक अवस्था अब आउँदैछ। ग्रहण छ पर्सि, 19 गते ग्रहण छ,
भदौ 23 भन्दा खतरनाक अवस्था भने तपाईँले
खतरनाक अवस्था। त्योभन्दा हामी चाहिँ त्योभन्दा खतरनाक हुन सक्ने अवस्था हामीले देखिरहेछौँ। किन भन्दा हिजो त्यतिखेर संरचना चल्यो, अब भोलि चाहिँ के हुन्छ त्यो अझै पनि आधिकारिक आँकडा हामीसँग छैन र यो ग्रहणले क्षति गराउँछ भन्ने चाहिँ हामीलाई थाहा छ, होइन? त्यो क्षति गराउँदै गर्दा के गर्छ त्यो पनि थाहा छैन।
कमसेकम नेपाली जनता हामी एक ठाउँ बसेर एउटा निर्णय गऱ्यौँ भने त्यसको निकास त निकाल्न सक्थ्यौँ होला नि उमेश सर, होइन र? तपाईँले भनिरहेको कुरालाई अध्ययन गर्ने हो, तपाईँले भनिरहेको कुरालाई उ गर्ने हो भने आज एउटा व्यक्तिलाई समाएको छ, छोड्या छ, समाएको छ, छोड्या छ, मुसा र बिरालोको खेल खेलिरहेको अवस्था छ, होइन र? आज हामी हाम्रो देशमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ के लाग्छ, चुनावको चाहिँ मौन अवधि लाग्छ अथवा चाहिँ केही गर्न पाइँदैन भनेको छ। बिबिसीले त्यही बेला चाहिँ एउटा आदि भएको सार्वजनिक गर्छ, बिबिसीलाई कारवाही गर्ने अवस्था यिनीहरूसँग छैन, छ त? त्यो गर्नु पाइन्थ्यो कि पाइँदैन थियो त मलाई भनिदिनुहोस् त यसो, होइन? अर्को कुरा के हुन्छ भने हामी अत्यन्तै सङ्कटको अवस्थामा छौँ। यदि नेपाली जनताहरू एक ठाउँ बसेर यसको निकास ननिकाल्ने हो भने हामी नेपाली जनताले नै त्यसको क्षति बिउ गर्ने हो, अर्काले बिउ गर्दैन। र हामी नेपाली जनता एक ठाउँ बस्यौँ भने त्यसको सबै कुराको समाधान निस्किन्छ। त्यो निकाल्न चाहिँ नखोजेको किन मात्रै भन्ने मेरो उद्देश्य हो। र तपाईँले यहाँसम्म आइसक्दा तपाईँले जति अनुभव गर्नुभएको छ, जति कुरालाई ध्यान दिनुभएको छ, जति कुरालाई हेर्नु भएको छ, विज्ञ भन्नेहरूले त्यो विज्ञताको कुरो गर्नु पर्दैन सर। संविधानविदहरूले संविधानको कुरो वकालत गर्नु पर्दैन, होइन? सरकारमा बस्ने त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ कि पर्दैन भनिदिनुहोस् न मलाई। ल ठिक छ, संविधान अन्तर्गत प्रधानमन्त्री थिएनन् त कमसेकम प्रधानमन्त्रीले यो चारको त सोच्नु पर्थ्यो होला नि, पर्दैन र? आज निर्वाचन उपायुक्तले भन्दै हुनुहुन्छ हामी निर्वाचन शान्तिपूर्ण गराउँछौँ, भोलि त्यो क्षति भयो भने त्यसले जिम्मेवारी कसले लिने? भोलि त्यो घटना घट्यो भने जिम्मेवारी कसले लिने? आज नेताहरू चाहिँ के भन्दै हिँडेका छन् भने म आफू चाहिँ आफ्नोलाई गोली हान्न लाएर भने नि म यो चाहिँ चुनाव जित्छु भन्दै हिँडेका छन्। त्यो वक्तव्य दिनेलाई कारवाही गर्ने कि नगर्ने, होइन? यहाँ विभिन्न चाहिँ ऊहरू तोडेको अवस्था छ, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? आज तपाईँ भन्नुहोस्, प्रचार गर्ने हिँड्ने मान्छेले स्रोत कसरी खुकुलाउँछ होला मलाई भनिदिनुहोस् त। आज एउटा मान्छेले 1 लाख मान्छे बोकेर हिँडेको छ, 1,10,000 मान्छे चाहिँ मोटरसाइकलमा बोकेर हिँडेको छ, तिनीहरूको स्रोत खुलाउनु पर्छ पर्दैन होला? निर्वाचन आयोग त के हेरेर बसिरह होला? यो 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 विभिन्न कुराको प्रश्न चिन्ह छ उमेश सर। यसले निकास दिन्छ मलाई जस्तो लाग्दैन। यो हामीले योभन्दा अगाडि पनि बहस गरिसकेका छौँ। नेपाली जनतालाई यो चुनाव भनेको मलाई जहाँसम्म लाग्छ नेपाली जनताले चाहेर हुन लागेको चुनाव होइन। म केही तराईका केही जिल्लाहरू घुमेर आएको छु, त्यहाँ केही मान्छेसँग सोधेको छु मैले, उहाँहरू के भन्दै हुनुहुन्छ भने चुनाव हाल्ने भोट हाल्ने पक्षमा पनि उहाँ अहिले पनि दुविधामा हुनुहुन्छ। हिजोदेखि अहिलेसम्म भोट हाल्न हामीले के पायौँ भन्ने प्रश्न चिन्ह खडा गरिरहनु भएको छ। आज हामी करमा अरू केही तिर्न सकेका छैनौँ, उपलब्धि केही छैन, न सुरक्षा छ, सुरक्षा व्यवस्था छैन। आज म यहाँ आइरहँदा ट्राफिक अस्तव्यस्त भएको अवस्था छ, म्यादी प्रहरीहरू त्यो सिटी लिएर चाहिँ सडकको बिचमा बसेर यता र उता फुकिरहेको अवस्था छ, कहीँ केही छैन, सिस्टम सबै कोल्याप्स अवस्थामा छ। यो तेल उसमा भएको दुर्घटना भोलि भयो, त्यसले क्षति गर्यो भने त्यसको जिम्मेवारी कसले लिने र त्यसको जिम्मेवारी वहन गर्ने मान्छे को हो? संविधानले नचिन्ने प्रधानमन्त्रीले लिने हो कि संविधानले के अरे भागेको राष्ट्रपतिले लिने हो कि होइन, देशमा सेनाले लिने हो कि गृहमन्त्री? अहिले त सेना सैनिक शासन जस्तै छ, सैनिकले लागू गरेको छ, कसले लिने हो जिम्मेवारी? आज मैले त्यो कुरा त देखाएको छैन सर। कतिपय ठाउँमा मैले चाहिँ कुरा भएको थियो, प्रशासनिक क्षेत्रमा कुरा हुँदा हामीलाई यो थाहा छैन, हामी पऱ्यो भने सिलिन्डर गर्ने हो, हामी अहिले गोली चलाउने मुडमा छैनौँ भन्ने अवस्था देखिया छ। भोलि यो क्षति भयो यहाँभित्र भयो भने त्यसको जिम्मेवारी कसले लिने हो? घटनाक्रम मैले जति सजिलोसँग देखा जति
तपाईँले चाहिँ अप्ठ्यारो देखेको कारण चाहिँ अहिले अमेरिका र इरानको लडाइँको कारणले हो, भू राजनीतिको कारणले हो, अथवा नेपालभित्रको आन्तरिक राजनीतिक कारण तपाईँ खतरा देखिरहनु भएको छ, अथवा चन्द्रग्रहणका कारण खतरा देखिरहनु भएको छ, अथवा होली पर्वका कारण, के का कारण तपाईँले खतरा देखिरहनु भयो भन्नु त?
यो धेरै कारण छन्।
तीमध्येका मुख्य कारण भन्नुहोस्।
मुख्य कारण भनेको हामी कहाँ, हामी यो धार्मिक देश हो, धर्मका कारणले भएको विध्वंसलाई त्यसलाई चाहिँ मान्ने कि नमान्ने, हिजोदेखि अहिलेसम्म त त्यो कुरा भएको छ होइन। अर्को ग्रहण, त्यो धर्मसँग ग्रहण जोडिन्छ। योभन्दा अगाडि पनि हामीले यो ग्रहणको वकालत गरिरहँदा कतिपय मान्छेले हामीलाई उडाए, गाली पनि गरेका थिए होइन, त्यसको क्षति हामीले भोग्यौँ। अहिले पनि हामीले
भनेको भदौ 21 मा चन्द्रग्रहण थियो, त्यही चन्द्रग्रहणका कारण 23-24 गतिको आन्दोलनमा विध्वंस भएको हो।
त्यो क्षति त्यो सिस्टमले त्यहीँ पुऱ्याएको।
भने अहिले पनि फागुन 19 मा ग्रहण छ, 21 मा फेरि 2 दिनपछि, त्यति बेला 21 मा ग्रहण थियो, 2 दिनपछि 23 गते त्यो विध्वंस भयो।
चुनाव
अहिले फागुन 19 मा ग्रहण छ, 21 गते चुनाव छ। यसले केही असर पार्ने फरक देख्नुहुन्छ कि यो ग्रहण र त्यो ग्रहण कस्तो कस्तो तरिकाले लागेको छ, त्यो बेलाको ग्रहण र यो ग्रहणमा के फरक छ? नेपालमा कैयौँ ग्रहण लगाइसके, त्यो ग्रहणको सङ्घारमा यस्ता व्यथिति र यस्ता वितण्डा भएका थिएनन् कि अहिले त्यो भदौको संयोग मात्रै हो कि अहिले पनि त्यस्तै हुने अवस्था देख्नुहुन्छ? ग्रहण कस्तो लाग्दैछ?
अहिले पनि त्योभन्दा कम ग्रहण छैन उमेश सर। त्यो बेला पनि सिंह राशिमै ग्रहण हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले पनि सिंह राशिमै ग्रहण छ होइन। तपाईँ राशिको हिसाबले त्यसरी हिँड्छ। अहिले चाहिँ त्यतिखेर सूर्य सिंह राशिमा थियो, अहिले कुम्भ राशिमा छ। शनिलाई सामान्य पारेर गएको छ। यसले चाहिँ क्षति बढी गराउँछ भन्ने हामीले एक प्रकारको आँकडा हो यो। किनभने यो चाहिँ यस्ता कुराहरू घटनाक्रमले पनि त्यही देखाउँदै गएको छ। किनभने आज जेनजी घाइतेहरू सडकमा छ होइन, उनीहरू चुनावमा छैन। चाहिँ कतिपय चाहिँ जेनजीहरू सडकमै छ। एउटा ठुलो शक्ति जसले हिजोदेखि चाहिँ न्याय नपाएर लडाइँ गरिरहेको शक्ति सडकमा छ होइन। यो दुई चारवटा दल मात्रै नेपाली जनता होइन होला नि, होइन र उमेश सर? अर्को घटनाक्रम के हो भने विश्वको घटनाक्रमलाई पनि अहिले यतिखेर द्वन्द्वात्मक देखाउँछ। विश्वको मान्छेहरू नेपालमा आएर बसिरहेको अवस्था छ होइन। यो सँगसँगै चाहिँ हाम्रो चीनका वरिपरिका देशहरूमा लगभग लगभग सबैमा चुनावको तयारी होला जस्तो लाग्छ मलाई होइन। कहीँ कुन प्रकारको कहीँ कुन प्रकारको चुनावको तयारी होला जस्तो लाग्छ। यो एउटा डिजाइन अन्तर्गत पनि होला जस्तो लाग्छ। किनभने 84को चुनाव 82मा सार्न त केही न केही डिजाइन छ यहाँभित्र होइन। अनि विदेशी इसारामा हाम्रो चाहिँ समाज संस्कार हाम्रो रीतिरिवाज सबै विदेशी इसारामा चलिसकेपछि हामीले त्यसलाई कसरी चाहिँ पोजिटिभ मान्ने मलाई भनिदिनुहोस् न। तपाईँ होलीकै दिन चुनाव, होलीकै भोलिपल्ट चुनाव राख्नु पर्दैन थियो नि, पर्थ्यो र?
त्यो त संयोग पऱ्यो होला नि, चाडबाड त नेपालमा त अनगिन्ती चाडबाड हुन्छन्।
त्यो सुन्नु सर, ए सर सुन्नु न सर, संयोग त्यसलाई सार्न दायाँ बायाँ सार्न मिल्थ्यो होला नि, संयोग हुँदैन सर।
अब सुशीला कार्की सरकारको आयु फागुन भरिमा सकिने,
पढ्नु न सर, ल फागुनमा सकिने, फागुनको चाहिँ तपाईँको उनी 28 गते उनको सरकारको म्याद सकिन्छ। उनले चुनाव चाहिँ तपाईँको चाहिँ चुनाव 21 गते गराउँदा पनि उनले चुनाव सबै गराउन सक्ने अवस्था छैन। हिमाली क्षेत्रमा कति जिल्लामा काम जान नसक्ने अवस्था अहिले पनि छ होइन। त्यहाँ चुनाव हुँदैन, यो ढुक्काउनुहोस्। उनको सरकारको आयु 28 गते उनले राजीनामा दिनुपर्छ, उनको विकल्प छ जस्तो मलाई लाग्दैन। किनभने 6 महिनाभन्दा म्याद थप्ने उनले थप्न पाउँछन् पाउँदैनन्, त्यो उनलाई त्यो होला। अब नेपालको संविधानलाई थाहा होला, मलाई थाहा छैन सर। यो देशमा संविधान अनुसारको न नेता चल्यो न संविधान कसलाई लाग्यो भने सोझा साझा जनतालाई मात्रै संविधान थोपरियो होइन। अर्को कुरा के हुन्छ भने घटनाक्रमले जुन तरिकाको घटनाक्रम चाहिँ अध्ययन गरेको छु मैले, त्यो घटनाक्रमले के देखाउँछ भने उहाँहरूले कसैसँग सल्लाह गर्नुभएको छैन अहिलेसम्म। यो बाहिर बसेका पङ्क्तिहरूलाई उहाँले आश्वासन दिनुभयो, कागज गराउनु भयो, कुनै कार्यान्वयन गर्नु भएको छैन होइन। उहाँले बोलेका कुरा कहीँ पूर्ति भएको छैनन्। आज उहाँको मन्त्रीमण्डल चुनाव लड्न गएको छ, उहाँको मन्त्रीमण्डललाई चुनाव लड्न जाने अधिकार दिएको थियो कि थिएन मलाई थाहा छैन, जेनजीको आन्दोलनबाट आएको हो भने होइन। अब घटनाक्रमले के देखाउँछ भने अबको घटनाक्रम धेरै भयावह देखाउँछ सर। किन भन्दा एक प्रकार हार्ने पक्ष पनि ऊ सुकार्ने पक्षमा छैन होइन। बङ्गलादेशमा यही आन्दोलनको उसमा जाँदै गर्दा जुन पार्टीले सरकार चलाएको थियो त्यो पार्टीलाई प्रतिबन्ध गराएर चुनाव गराइएको थियो। आज त्यहाँ चुनावको परिणाम के हो भने जेनजीले 6 सिट मात्रै जितेको अवस्था छ होइन, पुरानो सिस्टममै गएको अवस्था छ। यहाँ चाहिँ के हो भने हामी यदि कसैको बहुमत आएन भने यो चुनाव इलिगल हुन सक्ने सम्भावना बढी देखाएको छु मैले। घटनाक्रमलाई मेरो आफ्नो अध्ययन हो, यो घटनाक्रमले एकदम ठुलो सङ्कट ल्याउन सक्ने सम्भावना बढी छ। यदि कसैको बहुमत आएन भने प्रधानमन्त्री कसरी चुन्न सक्छ, यिनीहरूले कसरी गर्न सक्छ त्यो पनि थाहा छैन सर। त्यसपछि आउने चाहिँ घटनाक्रम कसरी आउँछ, कस्तो तरिकाले हुन्छ, सबैलाई प्रधानमन्त्री चाहिने हो कि होइन, सबैलाई पद चाहिने हो कि कुर्सी चाहिने हो कि के चाहिने हो मलाई थाहा छैन। र घटनाक्रम जसरी म घुमेको छु, नेपाली जनता हिजो भोट हाल्दा जति उत्साहित थियो त्यो जनता उत्साहित छैन। र हामीले 2046 सालपछि यता आउँदाखेरि हरेक चुनावमा मानवलाई द्वन्द्वात्मक बनायौँ सर। एउटा पार्टीको बनायौँ, अर्को पार्टीको बनायौँ, त्यहाँ भिडन्त गरायौँ, हरेक बेला चाहिँ तपाईँको नेगेटिभ चाहिँ निर्माण गऱ्यौँ र एउटाले अर्कालाई चाहिँ के गर्यो प्रतिबन्ध गर्ने काम गर्यो, जसको परिणाम अहिले आएर हिजो 23 र 24 यो देशमा तपाईँको व्यवस्था पनि चाहिएन, तपाईँका सिस्टम पनि चाहिएन भनेर नेपाली जनताले त्यो सबै खरानी बनाइदियो। अब यहाँ के हो भने सुशीला कार्की जुन तरिकाले आउनुभयो उहाँले दुईवटा कुरा भन्नुभएको थियो।
भ्रष्टाचार 5 दिनमा सिद्ध्याउनुपर्छ भनेर आउनुभएको थियो। अर्को अपराधीलाई कारवाही नगरिकन चाहिँ कामै छैन भन्नुभएको थियो। उहाँले त्यो दुइटै काम गर्नु भएन उमेश सर। उहाँले दुइटै काम नगरिकन के गर्नुभएको छ भने जसले उहाँले अपराधी घोषणा गर्नुभएको छ उसलाई पनि चुनावमा लिनुभएको छ। भ्रष्टाचार जसलाई भ्रष्टाचारी भन्नुभएको थियो उहाँहरूलाई पनि चुनावमा लिनुभएको छ। यो चुनावले कसरी निकास दिन्छ मलाई भनिदिनु होला, एउटा दोस्रो कुरा सोधिदिनु होला उहाँका पात्रहरू उहाँका उहाँहरूलाई सोधिदिनु होला। अर्को चुनाव मात्रै निकास हो कि होइन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। यदि सुन्नुहोस् है, यदि यो चुनावले भोलि कसैको बहुमत आएन भने हामीले भनेको ठाउँमा जानु पर्ला नि होइन, गोलमेल सम्मेलन, सर्वपक्षीय गोलमेल सम्मेलनमा त्यतिखेर जान्छ यो देश, जानुपर्छ, त्यसको विकल्प छैन। त्यतिखेर जाने हो भने यो खर्ब रुपियाँ किन क्षति गराएको? किनभने अहिले मैले देखेको भनेको एउटै मात्र काम हुन्छ सर, अब गोलमेल सम्मेलन हुन्छ, चुनाव भए पनि नभए पनि, किनभने यसले चुनावले निकास दिँदैन नेपाली जनतालाई। नेपाली जनता जुन तरिकामा छ अहिले, जुन तरिकामा मैले घुमेर हेरिरहेको छु, जुन तरिकामा गरिरहेको छु, अहिले नेपाली जनताले निकास खोज्या हो, भोट र चुनाव खोज्या होइन।
अब यो त राजनीतिक प्रश्न भयो कि म तपाईँलाई धार्मिक प्रश्न गर्दैछु कि चन्द्रग्रहणका बेलामा हामीले कथम कदाचित चुनावमा भाग लियौँ अथवा चन्द्रग्रहणको बेलामा केही हुन सक्यो, भयो खतरा भने अहिलेसम्म ग्रहण कति लाग्यो नेपालमा भन्नुहोस् त, के फरक छ यो पालिको ग्रहण?
यस्तो हो उमेश सर, कतिपय ग्रहहरू त्यस्तो बेलामा संजोगमा परेर आएका हुन्छन्, त्यतिखेर आउने क्षति हो कि सर। जस्तो 72मा पनि एउटा ऊ परेको थियो, प्रकृति प्रकोपले हाम्रो देशलाई ठुलो क्षति गरायो। हामीले के कुरालाई अध्ययन गरेका छैनौँ भने यो देशमा मात्रै नभएर विश्वमा ग्रह र प्रकृतिको मेल छ। कुरो बुझ्नु भएन? ग्रह र प्रकृतिको मेल भएका कारणले यी घटनाहरू घटिरहेछन् नि होइन र? यहाँ मात्रै होइन, विश्वमा एउटा चाहिँ उथलपुथलको अवस्था हो अहिले। र अहिले चाहिँ तपाईँको चन्द्रग्रहण आइसक्दा तपाईँको घटनाक्रम पनि त्यसै गरी सिर्जना भएको छैन। आज माइती घरमा जेन्जीहरू चाहिँ सडकमा ओर्लेर हामीलाई न्याय चाहियो भनेर लडाइँ गरिरहेछ होइन, चुनाव खोज्या त होइन रहेछ उनीहरूले। आज त्यो भिड देखिरहनु भएको छ तपाईँले माइती घरको भिडलाई, त्यसलाई व्यवस्था गरियो भने के हुन्छ होइन? आज विदेशीको इसारामा मात्रै देश चलाउने हो कि नेपाली जनताको आवश्यकता महसुस नगर्ने हो र विदेशीले मात्रै देश चलाइदिने भए कर किन उठाएको? मेरो आफ्नो निजी प्रश्न, नेपाली जनतालाई कर किन उठाएको? वडा सदस्यदेखि लिएर राष्ट्रपतिसँग नेपाली जनताले किन पाल्ने? अन्तर्राष्ट्रिय अरू देशमा प्रजातान्त्रिक देशहरूमा चुनाव लडेर गएको भोलिपल्ट त नेपाली जनताले त्यो नेतालाई चिन्दैन नि होइन र? उसको कार्यकाल सिद्धिएको अवस्थामा चिन्दैन नि। यहाँ त सुविधा दिएर हामीले पालिरहेछौँ होइन, के को लागि पाल्ने हो मलाई भनिदिनु होला, त्यसको निकास किन नदिने हामीले? र अर्को कुरा चाहिँ तपाईँले भने जस्तो आध्यात्मिकसँग ठ्याक्कै जोडिएको छ सर। यो देशमा हिजोदेखि अहिलेसम्म मैले अध्ययन गर्दै गर्दाखेरि विध्वंसका घटनालाई अध्ययन गरेको छु, 3-4 वटा घटनालाई अध्ययन गरेको छु सर। म नजिकबाट अध्ययन गरेको, म शिवको एउटा साधक पनि भएको कारणले अध्ययन गरेको कुराहरू छन्। जस्तो हामीले यो देशमा अहिलेसम्म राज संस्थाले छोडेको अवस्था छैन। हिजो ज्ञानेन्द्र सरकारले राजदण्ड र शिरपेच तपाईँहरूलाई जिम्मा लगाएको छौँ भनेको छ, छोडेको छौँ भनेको छैन, बुझ्नु भएन? त्यो एउटा हामीले सत्ता छोडेका छौँ तर देश छोड्ने छैनौँ भनेको छौँ। घटनाक्रमलाई हेर्नुहोस् है। अर्को कुरा चाहिँ के भयो भने सरकारले आलमदेवी पूजा गरेर फर्केर आउँदा नेपालमा स्वस्फूर्त मलाई जहाँसम्म लाग्छ 3-4 लाख मान्छेले उहाँलाई स्वागत गरेको अवस्था छ होइन र? त्यो स्वागत गरिरहँदा नेपाली जनताले चाहिँ एकदम स्फूर्तिसँग गरेको छ। अर्को कुरा चाहिँ के भयो भने त्यही क्रममा चाहिँ एउटा आलमदेवीमा पूजा गराइयो, के अरे गोरखनाथ र गोर्खामा पूजा गरेर फर्केर आउँदा अलिकति पूजाको विधि नपुगेका कारणले भएको विध्वंस त्यसको एक हप्तामा शिवालयमा मानव बलि चलेको छ होइन। त्यसको 15 गतेको घटना चाहिँ विध्वंसकारी चाहिँ सरकारले बनाएको छ, त्यसको जिम्मा चाहिँ सरकारलाई लगाएको छ। त्यसपछि घटनाक्रम हेर्दै आउने भने हामीले पशुपतिनाथमा चाहिँ खोर्सानीको हवन गर्नुहुन्न भन्यौँ, कालीबाबाले आएर हवन गर्नुभयो, जसको तेस्रो दिनका दिन नेपालमा चाहिँ त्यो त्यही तरिकाले चाहिँ विध्वंस भएको छ, सबै कुरा जलेको छ सर। त्यसकै त्यो घटनाक्रम चाहिँ सुन्नुहोस् है, आध्यात्मिक क्षेत्रलाई व्यवस्था गर्दा र त्यो कुरालाई चाहिँ उ गर्दै गर्दा त्यो घटनाक्रमलाई चाहिँ एकदम बढी खतरनाक अवस्था ल्याउँदैछ।
भनेपछि
र अहिले पनि हामीले कहाँनिर भने घटनाक्रमलाई चाहिँ खतरनाक अवस्थामा अगाडि बढाइसकेका छौँ। जस्तो अहिले पनि हेर्दै जाने हो भने तपाईँको होली छ, फागुन पूर्णिमा छ, फागु पूर्णिमा कहिले छ त भन्दा भोलि पर्सि निकोर्सी छ, 3 दिन छ।
3 दिन कहाँ हो, भोलि र पर्सि।
सुन्नु न, पख्नु न सर, तराईको बासीले मङ्गलबारको फागुलाई फागु मान्दैन, किनभने उनीहरूले फागु पूर्णिमामा बलि दिएर भोज गर्नुपर्ने छ। त्यो बलि चाहिँ उनीहरूले बुधबार छ उनीहरूको, होइन? त्यो विषयमा त्यहाँनिर चाहिँ त्यहाँ एउटा उ छ। अहिले मुसलमानहरूको चाड चलिरहेछ, बुझ्नु भएन? घटनाक्रमलाई हेर्नुहोस्, तपाईँको यहाँ सबै केरला व्यवस्था गरेर चुनाव गराइँदैछ। मौन अवधि कहिले पर्छ भने भोलि बेलुकादेखि राति 12 बजीदेखि मौन अवधि सुरु हुन्छ। मौन अवधिमा कहीँ पनि कुनै पनि कार्यक्रम गर्न पाइँदैन भनेर त्यो विधि विधानमा छ। त्यो विधानमा गरिएका मौन अवधिलाई कहाँ तोड्छ भने तपाईँको होली चाहिँ बुधबार गरेर बिहिबार बिहान चुनाव हुन्छ, त्यो एउटा व्यवस्था गरिएको छ। अर्को कुरा, ठुलो समूह जुन भोट चाहिँ भोट हालेर निकास छैन भन्ने समूह बाहिर राखेर चुनाव गराइँदैछ।
तपाईँले त्यो भोट हालेर निकास छैन भन्ने समूह बाहिर राखिएको छ भन्नुभएको छ। सधैँ चुनाव यस्तै त हो नि। 48 सालमा राष्ट्रिय जनमोर्चाको त्यो दबदबा थियो, उसले चुनाव बहिष्कार गर्यो। 51 सालमा अहिलेको माओवादी जनमोर्चा, संयुक्त जनमोर्चा नेपाल भन्ने थियो, त्यसले बहिष्कार गर्यो। 51-56मा माओवादी बन्दुक बोकेर बाहिर थियो। त्यसपछि 62-63मा पनि एउटा समूहलाई संविधान सभाको चुनाव मनै परेको थिएन। 70मा विप्लवको समूह बाहिरै थियो। 74मा पनि एउटा समूहले विरोध गरिरहेको थियो। 79 विप्लवले बहिष्कार गरिरहेको थियो, थुप्रै थिए। यो त चलिरहन्छ त सर। तपाईँहरूलाई चुनावबाट आफ्नो एजेन्डा सकिन्छ भन्ने डर लाग्यो भन्दैमा चुनावमा निकास छैन भन्न मिल्छ सर?
म सुन्नु न उमेश सर, तपाईँलाई यो विषयमा मैले जवाफ दिनै पर्छ।
चुनाव बाहेक निकास के छ त ल भन्नुहोस्।
के 84को चुनाव 82मा गर्नलाई मात्रै हाम्रो त्यत्रो मान्छेले साधत्व गरे हो?
त्यो होइन, त्यो एजेन्डा पनि होइन,
पहिलो प्रश्न, पहिलो प्रश्न। दोस्रो प्रश्न, नेपाली जनताले चुनाव खोज्या हो?
होइन।
त्यो दोस्रो प्रश्न। तेस्रो प्रश्न, त्यो जेनजी आन्दोलनमा जेनजी भाइहरूले संसद विघटन गर्ने र संविधान चाहिँ विघटन गर्ने कहीँ एजेन्डा थियो?
अब यो थिएन क्या सर।
पढ्नु एकछिन सर, थियो कि थिएन? थिएन नि। अहिले तपाईँले भनेको कुरामा कहाँनिर हो भने नि सर, त्यतिखेर नियमित चुनाव गराइन्थ्यो। त्यसको चाहिँ के थियो भने एउटा पार्टीको एउटा गुट मात्रै बाहिर थियो। अहिले सुन्नु, पढ्नु न, पढ्नु सर, पढ्नु एकछिन सर, तपाईँ मलाई बोल्न त दिनुहोस्।
51 सालमा नियमित चुनाव होइन, 51 सालमा गिरिजा प्रसादले मध्यावधि गराएका हुन्।
51 सालको चुनाव अर्को स्थितिमा थियो। त्यो के थियो भने भर्खर भर्खर बहुदलको व्यवस्थाको सुरुवातको चरणका चुनावहरू हुन्थे। यो देशमा त अहिले भनेको के हो भने यो व्यवस्था समाप्त हो भनेर सम्पूर्ण कुरा जलेको अवस्था होइन र के होइन? तपाईँको के संविधान कोल्याप्स गरेर गोलमेल सम्मेलन गराएर चुनाव गराउनु पर्थ्यो, सबैलाई समेट्नु त पर्ने होला नि त सर, होइन? के चाहिँ के गर्नु पर्थ्यो? त्यही संविधानभित्र रहेर त्यही संविधानभित्रबाट भ्रष्टाचारलाई कारवाही गरेर यो देशमा चाहिँ निकास दिनु पर्थ्यो क्या सर। त्यो केही गरियो त गरिएन नि। तपाईँलाई मैले भन्न खोजेको के हो भने राष्ट्रपति शुद्ध भागेर बचाउनु पर्ने अवस्थाको व्यवस्थाले नेपाली जनतालाई निकास दिन्छ कि दिँदैन? सोधेँ मैले। तपाईँले भनिरहँदा, तपाईँले चाहिँ वकालत गरिरहँदा, चुनावको वकालत गरिरहँदा मैले चुनावलाई म आफू नहालौँला, आफ्नो ठाउँमा छ, भोलि त्यो यो चुनावमा ठुलो दुर्घटना नहोस् त्यो हामीले परिकल्पना गरिरहेका छौँ, मानव क्षति नहोस्, हाम्रो सबैभन्दा ठुलो चाहिँ त्यहाँनिर हो। आज कमजोर पक्ष र पावरफुल पक्षबीच भिडन्त भयो भने त्यसको क्षति कसले जिम्मा लिने त सर? जिम्मा लिने मान्छे कोही छ? मलाई बताइदिनु न। यो संविधानभित्र चुनाव के के कारणले गर्नुपर्छ र के के हो विधि चुनावको होला नि त, कि छैन? 1 खर्ब रुपियाँ लगानी हुन्छ डाइरेक्टमा, इन्डाइरेक्टमा कतिको लगानी हुन्छ, त्यो लगानीको चाहिँ लेखाजोखा यहाँ छ र छैन नि। आज तपाईँको यो चुनाव गराइरहँदा यसले निकास दिएन, भोलि कसैको बहुमत आएन, फेरि पनि चुनाव गराउनु पर्ने भने त्यसको जिम्मेवारी कसले?
होइन होइन, निकास दिँदैन भनेर तपाईँ गर्ने के त?
पढ्नु न सर, पहिला मेरो कुरा सुन्नु न।
तपाईँ गर्नुहुन्छ के?
होइन, हामीले त के भन्यौँ भने हिजोदेखिको हाम्रोमा सुन्नु न, हो त्यही भएर गोलमेल सम्मेलन गरौँ न, सर्वपक्षीय गोलमेल सम्मेलन गरौँ।
कुन चाहिँ चुनावले निकास दिएछ आजसम्म? अब राजाले भन्नुभयो त खै कोही बोलाइदिएन।
त्यो सुन्नु न, सुन्नु न,
तपाईँले भने जस्तो गोलमेच पनि भन्नुभयो, सर्वपक्षीय पनि भन्नुभयो, सारा भन्नुभयो, राजा मान्ने राप्रपा पार्टी चुनावमै मैदानमा छ।
यो पार्टीको कुरै नगर्नु सर, उमेश सर, यी दरिद्रीहरूको कुरै नगर्नुहोस्, यी सबै दरिद्री हुन्। मैले अघि नै तपाईँलाई व्याख्या के गरिसकेँ भने यहाँ विज्ञ कसलाई भन्नुहुन्छ तपाईँले? न राजनीतिक विज्ञ भेट्नुहुन्छ तपाईँले, यहाँ सबै दरिद्रीहरू हुन्। किनभने एक अर्कालाई कहाँ खाना पाइन्छ र कोसँग जाँदा म आफ्नो सिट सुरक्षित गर्न पाउँछु भन्दा केही पनि रहन्छ। मैले अहिले राजनीतिक दलसँग केही समूहसँग चाहिँ केही वार्ता गरिरहेको छु, केही कुरा भइरहेछ, उहाँहरू के हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नु न, हामी साथ दिन्छौँ, उहाँहरूको बोली क्या।
किनभने उहाँहरू अगाडि आउनै सक्नुहुन्न, किनभने विदेशबाट ल्याएर टन्न ल्याएर खानु भएको छ उहाँहरूले, उहाँ त्यो विरुद्ध जानै सक्नुहुन्न। यो चुनाव त कस्तो भएको छ भने तपाईँको चाहिँ हाम्रो नेपालीमा उखान छ नि, खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छा बाउको अनुहार।
राप्रपाले भोगे यो।
सुन्नु न, राप्रपालाई मात्र होइन, सबैले त्यही हो।
राप्रपाले राजाले भनेको मान्दैन, अरू दलले कुन दलले मान्छ?
सुन्नु न सर, तपाईँ यो देशमा तपाईँ भन्नुहोस् 85% हिन्दू भएको देश, म तपाईँलाई भन्छु ठाडो टेको लाएर मलाई यो देशमा धर्म चाहिँदैन भनेर निर्णय गर्ने दरिद्रीहरूको कुरा गरेर हुन्छ सर? जुन दिन राजा आउँछ त्यो दिन उसको सम्पूर्ण कुरा समाप्त हुन्छ भने त उसले किन चाहन्छ त्यो राजा? यो देशमा राजा भनेको नेपाली जनतालाई मात्रै चाहिएको, राज संस्था भनेको नेपाली जनतालाई मात्रै चाहिएको।
भनेपछि
त्यो जनता बनेर जुन दिन जनता निस्किन्छन् त्यो दिन पार्टी, यो व्यवस्था सबै कुरा समाप्त हुन्छ। त्यो किन हुन्छ भने अहिले तपाईँलाई म अहिले एउटा अध्ययन पनि गरिरहेको छु उमेश सर। अब विश्व प्रजातान्त्रिक धारबाट राष्ट्रिय धारमा जाँदैछ, राष्ट्रियताको धारमा विश्व चल्दैछ। अब जस्तो तपाईँका जति मान्छे मारिएका छन् ती राष्ट्रियताको धारका मान्छे मरेका छन् होइन र? तपाईँको अहिलेको चाहिँ इरानको कुरा गर्नुहोस्, सद्दाम हुसेनको कुरा गर्नुहोस् होइन, उनीहरूले त राष्ट्रको लागि त योगदान ठुलो दिएको छैन, छैन र? के छैन? किनभने उनीहरू कमजोर भएको, राष्ट्रियतामा कमजोर भएका कारणले मारिएका हुन् नि होइन? हामी जस्तै देशका नागरिकले चाहिँ राष्ट्रियता भन्ने कुरा नबुझेर मारिएका हुन् नि। आज जो जसले वकालत गरिरहनु भएको छ, तपाईँ त्यो उम्मेदवारलाई खर्च कहाँबाट ल्याउँछ, कसले ल्याउँछ भनेर एउटाले प्रश्न सोधेको कहीँ देख्नु भएको छ तपाईँले? ल भनिदिनुहोस् त, उम्मेदवारले जुन खर्च जुटाइरहेछ कहाँबाट ल्याएछ भनेर कसैले सोध्नु भएको छ?
होइन, संसदीय व्यवस्था भनेको यही हो, निर्वाचनमा यस्ता हुन्छन् होइन, प्रभावित पार्छन् कि तपाईँहरू पनि चुनावी मैदानमा गएर होमिनुहोस्, बाहिरबाट वडा अध्यक्ष पनि नलड्ने अनि ठुला ठुला कुरा गरेर हुन्छ भने।
हो सुन्नु न सर, मैले तपाईँलाई त्यो पर्ने एकछिन सर, होइन मैले सुन्नु न सर, तपाईँ देशलाई निकास दिने वडा अध्यक्षदेखि लिएर हामीले चाहिँ राष्ट्रपतिलाई शुद्ध सधैँ पालिरहनु पर्ने व्यवस्थाको हामीले वकालत गरेकै छैन सर। हामीले नेपाल र नेपाली एक ठाउँ उभिनुपर्छ भन्ने अवस्था
अब राजाले सर्वपक्षीय कुरा गर्नुभयो, राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, कसैले सुन्दैन। चुनाव आउनलाई अब 3-4 दिन बाँकी छ।
सुन्नु न सर, अनि यसको नसुनेपछि यसको विनाश पनि भोग्नु पर्ला नि।
खै दुर्गा प्रसाईले विरोध गर्दा पटक पटक पक्राउ परेको परेछन् चुनावको विरोध गर्दा।
विनाश भयो भने त्यसको क्षति कसले? सुन्नु न, यो विषयमा म जाँदै गइनँ कि सर, यो भोलि यसको विनाश भयो, यो यसले क्षति गर्यो भने त्यसको जिम्मेवारी कसले लिने?
भनेपछि के गर्ने त भन्नुहोस् त? अब के गर्ने? सरकार चुनाव गराउन गइरहेछ, 21 गते चुनाव हुन्छ,
अब केही नगर्ने, क्षति रोक्न सकिँदैन, त्यो क्षति के हुन्छ त्यो स्वीकार्ने, हात उठाउने।
हात उठाउने होइन त।
तपाईँको कतिपय कुराहरू कस्तो हुन्छ भने उमेश सर, हामीले आजसम्म भनेका कुरा तपाईँको हामीले नेपाली जनतालाई झकझकाएको, हामीले राजनेतालाई झकझकाएको होइन, यो देशका विज्ञहरूलाई झकझकाएको होइन, यो देशका हामीभन्दा बुझ्ने मान्छेहरू भन्नाउँदाहरूलाई हामीले झकझकाएको होइन। अन्तर्राष्ट्रिय माहौल बुझेको छ, हामी विश्वको स्वर्गमा बसेको देश होइन उमेश सर, हामीसँग सबै चिज छ, तर मानवीय चेतना छैन। अहिले विश्वमा विध्वंस के कारणले भएको भन्दा मानवीय चेतनाहीन भएर भएको। अहिले एउटा मानवले अर्को मानवलाई सिद्ध्याउनु पाए म पनि बाँच्छु कि भनेर भएको अवस्था हो, तर त्यो मान्छे बाँचेको अवस्था छै छैन। हिजो धर्मयुगदेखि मानवका सुरुवातदेखि अहिलेसम्म हेर्ने हो भने एउटा मानवले ऊ चेतनशील भनिरहँदा उसले अर्कोलाई सिद्ध्याएकै अवस्था छ छैन। यसले विनाश गराउनुभन्दा के गराउँछ भन्नु न,
भनेपछि अब यति भन्दा भन्दा नि कसैले सुन्दैन भने काँध थाप्न सकिँदैन, राम राम भन्ने हो होइन त?
त्यति हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। हस्, धन्यवाद।